मेरो नाम अनिता राजभण्डारी, मेरो घर चाहिँ बुटवल 11। अनि अहिले चाहिँ म सञ्जीवनी कलेज अफ मेडिकल साइन्सेसमा बिपिएच थर्ड सेममा पढ्दैछु। मलाई चाहिँ सानैदेखि नै आफ्नै नै पढ्न सक्ने क्षमता भएको कारणले गर्दा चाहिँ पढ्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने थियो। पढ्न पाएन भनेर कति चाहिँ मैले रोएको छु क्या, त्यो पढाइदिए हुन्थ्यो भन्ने हुन्थ्यो। अनि पढ्छु भनेर मैले पढाइलाई चाहिँ अगाडि लान सकिनँ। अनि एचएस सकिसकेको थिएँ। अनि पोखरामा दिएँ इन्ट्रान्स, अनि काठमाडौँमा दिएँ, 2-3 ठाउँमा मैले इन्ट्रान्स दिएँ। अनि नाम निस्केपछि पनि मैले पढ्न चाहिँ सकिनँ। अनि अब पढ्न चाहिँ पाएन। अनि त्यही साल हाम्रो लोकसेवा खोलेको भएर अब त्यो लोकसेवा निकालिसके पछाडि चाहिँ 3 वर्ष पछाडि पढ्न जान पाइन्छ भन्ने कुरा थाहा पाएँ। अनि त्यस पछाडि पढ्ने भनेर मैले पोखराबाट पनि नाम निकालेँ होइन। अनि त्यस पछाडि मेरो पढ्ने त्यतिखेर पनि जुरेन। अनि बिहे भयो, बिहे भएकै 1-2 वर्षमा चाहिँ मेरो सानो छोरी भयो। अनि त्यस पछाडि चाहिँ मलाई पढ्ने इच्छा सधैँ भइरह्यो, इन्ट्रान्स दिने छोड्ने मात्र भइरह्यो। अनि कन्टिन्यू चाहिँ कहिले पनि गर्न सकेन। म अब अफिस जाने आउने गर्दाखेरि मेरो मम्मीले, माइती मम्मीले चाहिँ हेरिदिनुहुन्थ्यो। अब चाहिँ मैले बल्ल मेरो सपना चाहिँ अब मैले पुरा गर्न सक्छु भनेर बच्चा जब हुर्किएपछि मलाई फिल भयो। अब बच्चालाई मैले आफूसँग ल्याएर मसँग राख्ने कि अब बच्चालाई अब बागलुङ राख्ने भन्ने अब एउटा डिसिजन चाहिँ मैले लिनुपर्ने थियो। चाहिँ मम्मीले पहिल्यैदेखि नै हेर्नुभएको, अनि उहाँलाई सबै कुरा थाहा छ नि, अब भोक लाग्दाखेरि ऊ कसरी रुन्छ अनि के गर्दाखेरि कस्तो, सबै मम्मीले हेरिदिनु भएर मैले बच्चालाई चाहिँ उता राखेँ। अहिले चाहिँ म यहाँ बुटवलमा थर्ड सेममा पढ्दैछु। बच्चाले मलाई नबिर्सियोस् भन्ने लाग्छ कि अब सानो छ बच्चा, अब भिडियो कल गरेर बोलेर ऊ एकैछिन त हाँसिदिन्छ होइन, तर ऊ हाँसेकोले चाहिँ मलाई एकदम पीडा दिन्छ। उसलाई छोड्नु पर्दाखेरिको पिर चाहिँ म जहिले आउँदा पनि म रुँदै आउँछु। आमा त हो। मेरो 6 बजेको क्लास हुन्छ, 6:30 बजे। अनि 6 बजे नै क्लास घरबाट निस्किन्छु। अनि कलेज गएर चाहिँ म 12 बजे कलेजबाट फर्किन्छु। अनि बेलुकीको खाना पकाउने चाहिँ पालो चाहिँ मेरो हुन्छ। अनि त्यस पछाडि चाहिँ मेरो पढ्न पनि के के छ मैले त्यो सर एकचोटि रिभिजन गरेर चाहिँ मेरो दिन। म यति धेरै स्ट्रगल गर्दैछु कि म आफूमा आफैमा कन्फिडेन्स छु। एक दिन मैले त्यो जुन मैले आफूले चाहेको कुरा छु, जुन म बन्छु भनेर मैले सोचेको छु, एक दिन म अवश्य बन्नेछु र आफ्नो आफ्नो आफू बसेको ठाउँ, समाज, राष्ट्र र देशलाई नै एउटा स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय काम गरेर देखाउनेछु।